नमस्कार। लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा नमुना सेट 15 मा तपाईहरुलाई स्वागत छ। म सानु राजा। विगत झैं आज पनि हामीले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र सेट 15 लिएर आएका छौँ। यदि तपाईहरुले विगतका भिडियो हेर्नुभएको छैन भने लिंक तल डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। आज हामी ढिला नगरेर अहिलेको इक्जामलाई मध्यनजर गर्दै सेट 15 पुनः लिएर आएका छौँ। हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यसमा क्वेसन के लेखिएको हुन्छ, क्वेसन के तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ हैन। पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ। विषय अंग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान र सेवा सम्बन्धी समावेश गरिएको हुन्छ। हजुरहरूले उत्तर पुस्तिकामा अनिवार्य रूपमा क्वेसन के लेख्नुपर्ने हुन्छ। क्वेसन की नलेखेको खण्डमा उत्तर पुस्तिका रद्द गरिनेछ र प्रत्येक सेसनको उत्तर पुस्तिकामा छुट्टा छुट्टै उत्तर पुस्तिकामा छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ। छुट्टा छुट्टै उत्तर पुस्तिकामा छुट्टा छुट्टै उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै वस्तुगत र विषयगतको गरेर छुट्टा छुट्टै उत्तर पुस्तिकामा तपाईहरुले उत्तरहरू लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका के हुनेछ त रद्द हुनेछ। अब तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू के हो भने यसमा सेक्सन ए र सेक्सन बी गरेर दुईवटा सेक्सन हुन्छ। आज हामीले भिडियो चाहिँ सेक्सन ए वस्तुगतको मात्र लिएर आएका छौँ। सेक्सन ए वस्तुगतमा के हुन्छ भने मल्टिपल चोइस क्वेसनहरू हुन्छ र 50वटा हुन्छन् र एक पूर्णाङ्कको हुन्छ। अब ढिला नगरी लागौँ प्रश्नतर्फ। प्रश्नतर्फ जानुभन्दा पहिला यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकनलाई दबाउनुहोस्। आगामी दिनहरूमा हामी यस्तै यस्तै भिडियो ल्याउनेछौँ। तबसम्मको लागि अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाली सेनामा कतिवटा पदहरू रहेका छन्? ए 24वटा, बी 18वटा, सी 16वटा र डी 21वटा भनेको छ। यसको सही एन्सर हुन्छ बी 18वटा। प्रश्न नम्बर 2, नेपाली सेनाले वर्षमा कति दिन भइभरि बिदा पाउने गर्छन्? ए 30 दिन, बी 12 दिन, सी 6 दिन, डी 42 दिन। यसको सही एन्सर हुन्छ सी 6 दिन। 3, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? A Rautahat, B Morang, C Kaski, D Kathmandu. यसको सही एन्सर हुन्छ ए रौतहट। प्रश्न नम्बर 4, विश्वको तेस्रो अग्लो हिमाल कुन हो? A Sagarmatha, B Lhotse, C Kanchenjunga, D Makalu. यसको सही एन्सर हुन्छ सी कञ्चनजङ्घा। प्रश्न नम्बर 5, नेपालमा खुकुरीको लागि प्रख्यात जिल्ला कुन हो? A Nuwakot, B Janakpur, C Bhojpur, D Bhaktapur. यसको सही एन्सर हुन्छ सी भोजपुर। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? ए रारा राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बाँके राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो ए रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7, क्षेत्रफलको आधारमा नेपालको ठुलो प्रदेश कुन हो? ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी कर्णाली प्रदेश, डी मधेस प्रदेश। यसको सही एन्सर हो सी कर्णाली प्रदेश। प्रश्न नम्बर 8, सुबेदारको दर्जाने चिन्ह कुन हो? ए खुकुरी करस, बी चन्द्रमा, सी खुकुरी करस र चन्द्रमा, डी सूर्य। यसको सही एन्सर हुन्छ बी चन्द्रमा। प्रश्न नम्बर 9, हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? ए डोल्पा र हुम्ला, बी मनाङ र मुस्ताङ, सी हुम्ला र जुम्ला, डी रसुवा र नुवाकोट। यसको सही एन्सर हुन्छ बी मनाङ र मुस्ताङ। प्रश्न नम्बर 10, महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? A Siraha, B Bara, C Parsa, D Rautahat. यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्नुहोस् भन्दै म चाहिँ लागे प्रश्न नम्बर 11 तर्फ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? A Jugal, B Annapurna, C Machhapuchhre, D Ganesh. यसको सही एन्सर हुन्छ ए जुगल। प्रश्न नम्बर 12, नेपाली सेनाद्वारा संरक्षित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? ए रारा राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बाँके राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो ए रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? A Kaski, B Tanahun, C Gorkha, D Lalitpur. यसको सही एन्सर हुन्छ ए कास्की। प्रश्न नम्बर 14, नेपाली सेनामा प्यारासुट जम्पिङ तालिममा सहयोग गर्ने देश कुन हो? ए जापान, बी बेलायत, सी चीन, डी इजरायल। यसको पनि एन्सर हजुरहरूले कमेन्टमा लेख्न आग्रह गर्दै म चाहिँ लागे प्रश्न नम्बर 15 तर्फ। महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? A Ganga, B Sharada, C Sitprabha, D Damodar. यसको सही एन्सर हुन्छ बी शारदा। प्रश्न नम्बर 16, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। यसको सही एन्सर हुन्छ ए 2वटा।
प्रश्न नम्बर 17, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? A Banke, B Bardiya, C Kailali, D Kanchanpur. यसको सही एन्सर हुन्छ सी कैलाली। प्रश्न नम्बर 18, कर्णाली नदीको सहायक नदी तलका मध्ये कुन होइन? ए सेती नदी, बी भेरी नदी, सी तिला नदी, डी मादी नदी। यसको सही एन्सर हुन्छ डी मादी नदी। प्रश्न नम्बर 19, नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? A Ambar Gurung, B Byakul Maila, C Shakti Ballabh र डी उदय शमशेर। यसको सही एन्सर हुन्छ ए अम्बर गुरुङ। 20, कमान्डर इन चिफको नेपालीकरण के हो? ए सेनापति, बी प्रधान सेनापति, सी प्रमुख सेनानी, डी सहायक रथी। यसको सही एन्सर हुन्छ बी प्रधान सेनापति। प्रश्न नम्बर 21, राणाकालमा प्रधान सेनापतिलाई के उपनाम थपेर बोलाइन्थ्यो? A commander in chief, B commander entry, C army staff, D सहायक प्रमुख। यसको सही एन्सर हो ए कमान्डर इन चिफ। 22, नेपालको वर्तमान प्रधान सेनापति को हुन्? A Ashokraj Sigdel, B Purnachandra Thapa, C Bhimsen Thapa, D Kalu Pandey. यसको सही एन्सर हुन्छ ए अशोकराज सिग्देल। प्रश्न नम्बर 23, पृथ्वीनारायण शाहका पहिलो सेनापति को थिए? A Bansharaj Pandey, B Maheshwar Pant, C Biraj Thapa Magar, D Kalu Pandey. यसको सही एन्सर हुन्छ सी विराज थापा मगर। प्रश्न नम्बर 24, अध्ययन विधा कसको स्वीकृतिमा प्रदान गरिन्छ? ए प्रधान सेनापति, बी रक्षा मन्त्री, सी सम्बन्धित कार्यालय प्रमुख, डी नेपाल सरकार। यसको सही एन्सर हुन्छ डी नेपाल सरकार। प्रश्न नम्बर 25, केटो शब्दको बहुवचन तलका मध्ये कुन हो? ए केटीहरू, बी केटोहरू, सी केटाहरू, डी माथिको कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी केटाहरू। प्रश्न नम्बर 26, तल दिएका शब्दहरूमध्ये कुन एक वचन होइन? म, यो, उनी, हामी। यसको सही एन्सर हुन्छ डी हामी। प्रश्न नम्बर 27, रामले चिठी लेख्यो, यहाँ ले कुन प्रकारको विभक्ति हो? ए प्रथम, बी द्वितीय, सी तृतीय, डी चतुर्थ। यसको सही एन्सर हुन्छ सी तृतीय। प्रश्न नम्बर 28, तिमी कहाँबाट आएका हौ? यहाँबाट कुन प्रकारको विभक्ति हो? ए प्रथम, डी द्वितीय, सी तृतीय, डी चतुर्थ। यसको सही एन्सर हुन्छ सी तृतीय। 29, तलका मध्ये कुन शब्द नाम हो? ए रातो, बी तपाई, सी जाऊ, डी टोपी। यसको सही एन्सर हुन्छ डी टोपी। प्रश्न नम्बर 30, तल दिएका शब्दहरूमध्ये कुन विशेषण हो? ए विराटनगर, बी बाट, सी चिसो, डी शिखर। यसको सही एन्सर हुन्छ सी चिसो। प्रश्न नम्बर 31, तलका मध्ये सर्वनाम कुन होइन? ए म, बी उनी, सी तिमी, डी गरिब। यसको सही एन्सर हुन्छ डी गरिब, गरिब सर्वनाम होइन। 32, तल दिएका शब्दहरूको कुन क्रिया हो? 32, तल दिएका शब्दहरूमध्ये कुन क्रिया हो? ए हाँसो, बी किताब, सी गयो, डी श्याम। यसको सही एन्सर हुन्छ डी श्याम। प्रश्न नम्बर 33, तल दिएका शब्दहरूमध्ये कुन सम्बन्धबोधक छ? ए तर, बी भने, सी मा, डी उ। यसको सही एन्सर हुन्छ सी मा। प्रश्न नम्बर 34, दानवको विपरीतार्थ शब्द कुन हो? ए महादानव, बी राक्षस, सी देवता, डी महाराक्षस। यसको सही एन्सर हुन्छ सी देवता। प्रश्न नम्बर 35, रु 225 मा खरिद गरेको सामान 257 मा बेच्दा कति रुपैयाँ नाफा वा नोक्सान हुन्छ? ए 31, बी 32, सी 33, डी 29। यसको सही एन्सर हुन्छ बी 32। प्रश्न नम्बर 36, एक्स प्लस 18 बराबर 19 हुन्छ भने एक्सको मान कति होला भनेको छ। एमा छ 10, बीमा छ 11, सीमा छ 12, डीमा छ 13। यसको सही एन्सर हुन्छ बी 11। प्रश्न नम्बर 37, 50को 10% कति हुन्छ? ए 5, बी 10, सी 15, डी 13। यसको सही एन्सर हुन्छ ए 5। प्रश्न नम्बर 38, 1 भागा 2मा कति जोड्यो भने 1 हुन्छ? 1/2, बी 2/1, सी 2, डी 2/3। यसको सही एन्सर के हुन्छ साथीहरू? हजुरहरूले कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लागे प्रश्न नम्बर 39 तर्फ। झोला बनाउने कारखानाले तयार गरेको 225 झोला 5वटा पसलमा बराबर बाँड्दा एउटा पसलले कति झोला प्राप्त गर्दछ भनेको छ। यहाँ अप्सनहरूमा छ ए 23, बी 24, सी 25, डी 26। यसको सही एन्सर हुन्छ सी 25। 40मा छ she bought dot dot umbrella from the stores. A A, B N, C the, D no article भनेको छ। यसको सही एन्सर हुन्छ ए एन।
प्रश्न number 41, he is reading dot dot university भनेको छ। अप्सनहरूमा छ A A, B N, C the, D of. यसको सही एन्सर हुन्छ ए ए। प्रश्न number 42, the Nile is the dot dot longest river in the world भनेको छ। अप्सनहरूमा छ A A, B N, C by, D the. यसको सही एन्सर हुन्छ डी the. प्रश्न number 43, the keys are dot dot the drawer भनेको छ। ए अप्सनहरूमा छ A in, B by, C on, D at. यसको सही एन्सर हुन्छ ए इन। प्रश्न number 44, she went to the office dot dot car भनेको छ। A in, B by, C on, D with. यसको सही एन्सर हुन्छ बी बाई। प्रश्न number 45, he dot dot to the gym every morning. अप्सनहरूमा छ एमा छ जी गो, एमा छ गो, बीमा छ गज, सीमा छ वेन्ट, डीमा छ will go. यसको सही एन्सर हुन्छ बी गज। प्रश्न number 46, identify the sentence in simple present tense. एमा अप्सनहरूमा छ A she sings beautifully, B he will travel next week, C the played chess yesterday, डीमा छ I watched a show last night. यसको सही एन्सर अप्सन एमा रहेको छ सी सिङ्स ब्युटिफुल्ली। प्रश्न नम्बर 47, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो सिफारिस कुन निकायलाई बुझाउने गर्दछ, अर्थात् आफ्नो प्रतिवेदन कुन निकायलाई बुझाउने गर्दछ भनेको हो यहाँ। एमा छ सङ्घीय संसद, बीमा छ नेपाल सरकार मन्त्री परिषद, सीमा छ नेपाली सेना, डीमा छ राष्ट्रपति। यसको सही एन्सर के हुन्छ साथीहरू? हजुरहरूले कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लागे प्रश्न नम्बर 48 तर्फ। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुको उद्देश्य के हो? ए सुरक्षा बजेट स्वीकृत गराउन, बी राष्ट्रिय सुरक्षा रणनीतिबारे पारदर्शिता कायम गर्न, सी सैनिक परिचालनको निगरानी गर्न, डी राष्ट्रको आर्थिक नीतिमा सुधार गर्न। यसको सही एन्सर हुन्छ बी राष्ट्रिय सुरक्षा रणनीतिबारे पारदर्शिता कायम गर्न चाहिँ राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन चाहिँ संसदमा पेश गर्ने गरिन्छ। प्रश्न नम्बर 39 मा छ सीओएस को पुरा रूप के हो? A chief officer of army service, B chief of army staff, C commanding officer of army service, D commander of army staff भनेको छ। यसको सही एन्सर हुन्छ B chief of army staff. प्रश्न नम्बर 50, गण्डकी प्रदेशको राजधानी कुन जिल्ला हो भनेको छ। A Tanahun, B Kaski, C Baglung, D Gorkha. यसको सही एन्सर हुन्छ बी कास्की। हजुरहरूलाई इक्जाममा सफल बनाउनको लागि हामीले नियमित रूपमा नेपाली सेना सैन्य पदको तयारी स्वरूपका भिडियोहरू लिएर आउने गर्दछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्टमा लेख्न नभुल्नुहोला। आजको लागि हामीले यति नै गर्यौँ। भोलि अब अर्को पार्ट, भोलि नै भन्न सकिँदैन, अर्को पार्टमा हामीले विषयगत र वस्तुगत दुवै प्रश्नहरूको उत्तर लिएर आउनेछौँ। तबसम्मका लागि छुट्टिन्छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब, एक लाइक र एक सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।